किन यो त लाग्छ अन्त।
देख्न सक्नुहुन्छ यो दर्शकबिनहरू चाहिँ हजुरहरूलाई कतिको मनपर्छ मह। यो मह त खासै लगाएर रहेनछ, काँडा चाकाहरू छ होइन। ल सो फाइनली दर्शकबिनहरू ल म चाहिँ काटेर टक्क ल यति आयो है त।
पाउनु त एउटा के किरा लाग्दैन नि त। मधुरो भन नि मैले त भात खानलाई।
अनि यो बहिनी ल सजिलो छ नि भारी त, ल जाम्मा अब ट्वाइँ ट्वाइँ लाएर।
भाइ सही छ। ल
घरमा बस्दाखेरि मान्छेहरू नराम्रो भए पनि तगडा चाहिँ भइन्छ है, शरीर चाहिँ एकदम फुर्तिलो हुन्छ। सो देख्न सक्नुहुन्छ शरीर स्वस्थ हुन्छ, काम गरिन्छ मजा। Welcome back to my new VLOG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामीले अर्ग्यानिक यो मौरीको मह चाहिँ काट्दैछौँ।
हुन्न, म त डर जान्छु लाग्छ।
सो मौरीको मह चाहिँ आमाले काट्दै हुनुहुन्छ।
अहिले के गर्नु जाएको त
यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला हजुरहरूले। यो मह भनेको एकदमै यसलाई चाहिँ हामीले हेरचाह गर्नु पर्दैन धेरै भन्नाले हेरचाह त गर्नु पर्यो। अब यस्तो किरा फटेङ्ग्राहरू लगायतका यो के भन्छ यो अरिङ्गालहरू यस्ता चिजबाट चिसो तातोबाट चाहिँ यिनीहरूलाई चाहिँ बचाउनु पर्छ भने अरू चाहिँ सबै काम चाहिँ आफै मौरीहरूले गर्ने गर्दछ। र मौरीको महबाट चाहिँ विभिन्न किसिमको औषधि पनि हुन्छ। सो चाहिँ मैले भनेन हजुरलाई अवश्य पनि थाहा छ। र आज अब यो मौरी काट्नु चाहिँ सो कस्तो लाग्छ जस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनुहोला। र मेरो नयाँ साथीहरू मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको माझमा आउनेछ। र मौरी अब चाहिँ आमाले काट्दै हुनुहुन्छ, सो म उता जाँदैछु ड्याङ ट्याङ। अनि त्यो काट्नका लागि के के कस्ता कस्ता सामानहरू चाहिन्छ सो त्यो पनि म देखाउने छु।
आउनु चाहिँ यहाँ भइसक्यो।
र यो मौरी त सधैँभरि काट्दैन होइन, कुन कुन बार पारेर काट्छन् रे आमा?
बुधबार काट्न नभए काट्ने,
बुधबार काट्ने हो।
ए बुधबार काटिने रहेछ, हप्ताको बुधबार नकाट्ने, त्यसपछि अरू बार जुन बार काटे पनि हुँदो रहेछ।
अरू भए जुन बार
दर्शकबिनहरू यो मौरी पनि अब एउटा बार पारेर काटेपछि राम्रो हुँदो रहेछ कि। सो त्यो अब पहिलेदेखि मान्ने आएको चलन होला, त्यो चाहिँ कति छ है त। अब देख्न सक्नुहुन्छ यता आमाले चाहिँ मौरी काट्दै हुनुहुन्छ है। मौरी अलि आमा हुनुहुन्छ। अनि मौरीलाई यो धपाउनुलाई कता हात खोइ त झुम्रो, यो चाहिँ बहिनीले टक्क लाएर अब यसमा चाहिँ मह थाप्छिन् भने।
कानो चाहेको छ है, त्यसमा थाप्ने मौरीको मह
अनि यता नटोकेस् है मौरी। अनि मौरीको लागि यो झुम्रो, यो झुम्रो त्यो मौरीलाई के गर्नु भएको नला अलिअलि यसको
यतातिर यसो गरौँ पर गएपछि काट्न सहिलो हुन्छ को।
अलि छोडिदिन्छ होइन,
छोड्छ।
देख्न सक्नुहुन्छ मौरी यस्तो छ है।
टोक लगाए
ए मलाई नटोकोस् है मौरी। अनि सो अनि हजुरलाई मैले चाहिँ देखाइरहेको छु आजको चाहिँ यो अर्ग्यानिक मह है, यो गाउँघरको अर्ग्यानिक मह छ कि छैन, अब कस्तो छ, यसलाई टाइम टाइममा पनि हेरचाह पनि गर्नुपर्ने हुन्छ।
होइन क्या उसलाई के यो उसलाई पनि टोक लाग्छ र। चाका त रहेछ, चारवटा चाका, चारवटा यसो छ पुरै कानो रहेछ।
सो हेरौँ अब रस लगा छैन, काना चाकाहरू के कस्तो, हटाउनु त पर्ने होला, अलिअलि हटाउनु त पर्ला होला, त्यो त हटाउनु त हटाउनु।
के छ र? हटाउनु अब निकाल्ने।
सो देख्न सक्नुहुन्छ अब आमाले चाहिँ काट्नुहुन्छ है।
निकाल्ने कि त्यस्तो राख्ने हो?
आमा चाहिँ एकदमै साहसी हुनुहुन्छ, हामीलाई चाहिँ डर लाग्छ है मौरीको। यो त यस्तो भस्सी निस्किन लाग्यो यो मौरी, यो गाउँघरको ब्लक है त। ल आजको स्पेसल, किन तिमी डराउँछु र?
म त यति थापेर बनाउँछु, थाप्नुहोस् डर।
अब यसमा चाहिँ
के गर्ने हो?
राख्ने कुरो हुन्छ दर्शकबिनहरू है त। अनि मेरो भिडियोलाई अत्यन्तै माया गरिदिनु भएको छ, अझै पनि माया साथ सपोर्ट गर्नुहुनेछ हजुरहरूले अवश्य पनि।
कहिले त यो झुम्रो सुके
400 क्रस गरेको छ भने छिट्टै मलाई पनि 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला। त्यस्तै म अर्ग्यानिक भिडियो चाहिँ हजुरको माझमा अवश्य पनि राख्नेछु। ल देख्न सक्नुहुन्छ आमाले एउटा मौरीको चाका चाहिँ निकालिसक्नु भयो है त। दर्शकहरूले देख्न सक्नुहुन्छ,
केही पनि लागेको छैन नि।
काना चाका भए पनि हुन्छ, किनभने यो हल्का साफ पनि गरिदिनु पर्छ फेरि यो। अनि यो टाइममा फेरि काटिएन भने राजाहरू बढी हुन्छन्, अनि त्यो भएर फेरि घार फुट्ने सम्भावना बढी हुन्छ, अनि मौरीको सङ्ख्या पनि घट्छ, त्यो हुन्छ कि। सो दर्शकबिनहरू यसलाई चाहिँ टाइममा हेर्नुपर्ने हुन्छ है त। अनि देख्न सक्नुहुन्छ म प्रत्यक्ष भिडियो चाहिँ बनाइरहेको छु। ओइ
के पनि गर्नु, के पनि गर्नु नआँट्ने।
स्वात्त छोडिहाल्छ। यी प्यालो भएछ पो।
अलिअलि त छ कि नि हल्का
अलिअलि छ, अलिअलि छ। के खाला
सफा पनि गर्नुपर्ने हुन्छ कि। अनि बजारे भन्दा त यो गाउँघरकै राम्रो, किन भन्दा बजारेमा त अब चिनीहरू के के मिसाएको हुन्छ, उनीहरूको व्यापार बिजनेस हो होइन। सो त्यो खासै राम्रो हुँदैन। यो भनेको टक्क देख्न सक्नुहुन्छ, यो अर्ग्यानिक एकदम तपाईँलाई फेस टु फेस देखाएको भिडियो होइन। यो मौरीबाट चाहिँ बनेको। मेरो त हात पाटिसक्यो त गाठी
अहिले अहिले सबै काना
रसा खासै लगाएर हिँड्छ। ल आमा चाहिँ एकदमै सासी हुनुहुन्छ कि मजाले कान्दै म टोको क्या हो, काना काना आएर बस्छ त।
बच्चा पुऱ्याएछ।
जनसङ्ख्या त अलिअलि त लगाउनु पर्यो ल। अर्ग्यानिक मह। सो फाइनली दर्शक बिनहरू ल म चाहिँ काटेर टक्क ल यति आयो है त, एक परात आयो सानो सानोको होइन।
पाउनु त एउटा के किरा
सो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसलाई टाल्नको लागि यो गोबर, यो चाहिँ गोरुको हो होइन, गोरुको भैँसीको जे भयो भने हुन्छ, यसलाई चाहिँ टाल्नुपर्ने हुन्छ।
गोबर
अनि जो कति चाहिन्छ त्यहाँ अब उसलाई जाने पालहरू पनि चाहिन्छ। यता टक्क मौरी चाहिँ काटेर भ्याइसक्नुभयो आमाले।
के मार्ने हेर्छु
टोक्नु त टोकेन हो नि त आमा, आज त टोक्छ कहिले कसो त।
टोकेन, कसो गरेर टोक्यो नि टोक्ने त्यसै त।
अनि बाबा यता हुनुहुन्छ, अनि यता बहिनी ठुलो बहिनी, गोबरले यसरी टाल्नुपर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अब चाहिँ यो म चाहिँ खाँदैछु है त।
यिनी खान्छ त्यो रस खानु दिउले चाखा जस्तो छैन नि, सेतो छ यिनीको सबै उ रहेछ कि तेल
योमा चाहिँ म खासै छैन, म त एमा रहेछ बाँडेर खाऊँ को अलिअलि सबैले, म खाने हो।
म त खान्न भनेको। त्यसले त खान्न यहाँ खाएको हो
ल त मौरी रहेछ अलिअलि।
पूजालाई राखिदिउँला। अनि तिमीले खान्नौ चाखा? ए
ए छिटो फालिदिन्छु
ए अँ फाल्नु, यो पहिलोचोटिको म हो, त्यही भएर घरको कुलकुलानी देवताहरूलाई पनि सम्झिनुपर्छ।
छिटो फाल्नुपर्छ।
गाउँघरमा यस्तै हो, परम्परागत रूपमा मान्दै आएको रीतिलाई पनि मान्नुपर्छ। फेरि ट्याक्क लगाइदियो भने अनि फले फले हुने भयो नि, त्यता फेरि बर्बाद हुन्छ है त।
कप पार ए खाउको लु ए ए उही अँ
ल बाबाले चढाउनु भयो, खानुभयो, उता बहिनीले खाँदै, उता आमाले। गुल्लो दाँतमा लाग्ने फेरि हुन्छ
खुत्रुकै पार्छ
है त।
यो किन अमिलो छ? त्यो अमिलो हुन्छ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
अमिलो
ल अब खायो।
ल आफै काट्ने आफै खाने म।
आफै खाने आफै खाने।
अँ मिठो चाहिँ लागिरह बहिनी, त्यो त रातो रातो आयो।
मिठो लाग्यो।
अमिलो मिठा
अहिले तितो तितो नभए त के के पातीको ल्याऊ के ल्याऊ
त्यो औषधि हो झन् एक नम्बर त, तितो मिठो भएको सबै मिसिएछ।
दाँतमा लाग्यो। खक्रको पार्छ को
गुल्लो त दाँतको लागि त ऊ हो, एकदम औषधि हो। अब चाहिँ म खाँदैछु है यो गुल्लो। त्यो मैले जाँदा गुल्लो त खासै खान्न खानु त, त्यही पनि यसो
खासेर खान्न, मिठो नि हुन्न, खान त पर्यो। खान त पर्यो।
म है। ल देख्न सक्नुहुन्छ है, म हल्का छ यो चाहिँ, यति बेला एकदम
छोरी छोरी खानु
राम्रो हुन्छ दबाई औषधि।
बहिनीलाई चोखै
लु उता
यता चाहिँ फेरि
काँचो लाग्यो नि ठ्याक्क सकिन्छ खायो गरम गरम चा खान्न
म ल है त, यसरी खानुपर्ने हुन्छ। सो दर्शकबिनहरू म पनि खाइसक्यो। अब चाहिँ अब नास्ता गरेर फेरि अब आफ्ना आफ्ना कामतिर है त जानुपर्ने।
भात खानु पर्यो।
आमा चाहिँ घाँस काट्न जानुहुन्छ भने म चाहिँ आज सल्लाहको सोलपिरो लिन जान्छु। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, उताको मैले आफ्नो खर्यानको दृश्य पनि देखाउने छु। ल बहिनीले पनि नास्ता खाँदैछिन्। ल अब म चाहिँ खान्छु, मेरो यता छ है, देख्न सक्नुहुन्छ भने
खै दाइलाई त्यो नुन हालिदिएछ। नुन लागेन र
अब यसलाई चाहिँ यसरी खानुपर्ने हुन्छ है त।
नुन लाग्छ नि तर हिजो लाग्दैन नि त। मधुर रहेछ। भने नि मैले त भात खानलाई बनाउँथ्यो नि बुढोले चाहिँ
म खाइयो, अब फेरि नास्ता खाने अनि फेरि आफ्नो कामतिर जाने है त।
भन्नु नि खाउँदा।
छु है त दर्शकबिनहरू, सलपिरो लिन सल्लाहको यो चाहिन्छ कि के भन्दाखेरि अब बर्खाको बेलामा चिसो हुन्छ नि त, चिसो भएको कारणले गर्दाखेरि उनीहरूलाई बस्नलाई गाह्रो हुन्छ चिसोमा। त्यो भएको कारणले गर्दा आज म टक्क लाएर सलपिरो लिन जाँदैछु र उता आमा र बहिनी हो भनेर पुगिसक्नुभयो। देख्न सक्नुहुन्छ बिहानको दृश्य भनेको एकदमै राम्रो देखिरहेको छ। अनि देख्न सक्नुहुन्छ यता चरिम्रो हेर्नुहोस् त, अहिले चाहिँ चारै दिशा हरियाली छाउन लागेको छ, रिकभर हुँदैछ, वन जङ्गलहरू पालुवा पलाउँदैछ। अब चाहिँ एकदमै रमाइलो हुन्छ। पाहाडतिरको दृश्य पनि देख्न सक्नुहुन्छ, हरियाली छ भने कलाएर यसरी अब यहाँबाट जानुपर्ने हुन्छ, मटर बाटो जानुपर्ने हुन्छ। घाँस अब आमा र बहिनी चाहिँ घाँस हो भने मैले चाहिँ सलपिरो ल्याउनु पर्ने हुन्छ। यता घाँस यस्तै छ है गाउँले जीवन।
घाँस घाँस हस्से
देख्न सक्नुहुन्छ यहाँको दृश्य एकदमै बवाल देखिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि अर्घाखाँचीको दृश्य हो। भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर ऐसलो पनि पाकेको रहेछ त।
टिपेर कप्पा खाऊ
बहिनीले खान लाछिन्, एउटा पिस त म पनि खाइदिनु पर्छ क्या।
भाइ। केटाले खानिन्छ कि स्कुलले खाइन्छ कि है?
ऐसलो जता कतै छ कि त्यही भएर खाँदैन हो। देख्न सक्नुहुन्छ दुई पिस अनि बहिनीले टिप्दैछिन् भने हेर्दै राख्नुहोस् है त। सर पनि बटाउनु पर्ने हुन्छ है त। तपाईँलाई म बताइसकेँ मलको लागि। अनि
आज कता
देख्न सक्नुहुन्छ दर्शक पनि यो मैले लगाएको लगभग 3 वर्षमा यति ठुलो हुँदो रहेछ है।
यहाँ नि पाकेको छ है।
यो चाहिँ यो बाँस मैले लगाएको है त दर्शकबिनहरू। त्यो दर्शकबिनहरू यताबाट भनेपछि यो त मटर बाटो छेडापोखरतिर गयो भने अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ है त खरेनतिर। सानो गोरेटो बाटो हुँदै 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 ओ यहाँनिरको खरेनमा टक्क जानुपर्ने हुन्छ। अनि पहिलाको बाटो भनेको यो है त दर्शकबिनहरू, यो बाटो होइन पहिलाको यो बाटो चाहिँ हिँडिन्थ्यो भने यता यो चाहिँ माथिको मोटर बाटो चाहिँ पछि है, झन्नै हँसियाले काट्यो त अनि खस्यो क्या। टक्क यसमा राखेको पनि कस्तो खस्यो त। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो दृश्य देखिँदो रहेछ है त। चट्ट लाएर देख्न सक्नुहुन्छ। आजको मौसम एकदमै राम्रो छ है त। हँसिया किन ल्याएको भन्दाखेरि हँसियाले यस्तै कोतार्न हुन्छ क्या, हातले चाहिँ दौ हुन्छ अनि त्यो भएर चाहिँ हात दुख्ने हुन्छ, औँलाहरू दुख्छ नि त, त्यो भएर यसरी अब हामी यो बाटो जाँदैछौँ। बाटो चाहिँ सानो सानो छ, अडेर हिँड्नुपर्ने हुन्छ है त। अनि यस्ता सेल्फ अब हामी त सधैँ हिँड्ने बाटो हो, सो त्यो भएर चाहिँ
हामीलाई बाइन लागेर फटाफट हिँड्नुहुन्छ। नहिँड्ने मान्छे नहिँड्ने मान्छे त बानी सर्ने हो।
बानी सर्ने हुन्छ। अनि चट्ट देख्न सक्नुहुन्छ सल्यान घारी। अनि बाटो चाहिँ यस्तो छ है। अनि घाँस दाउरा काट्नका लागि त अब गाउँघरका मान्छेहरू त सिपालु हुन्छन्, सो म पनि सिपालु नै छु। यो मुठो पार्नको लागि खर्काएर दिँदैछिन् है, देख्न सक्नुहुन्छ।
डाँडा छाता हो त्यो हिँड्नु पाइन्छ छैन।
त्यत्तिको लानु होला नि मैले, तपाईँहरू त कति जानुहुन्छ
उतोले त्यति त्यही डाँडामा उठा हामी अहिले हामी तल त्यो तल डाँडामा।
भने यता आमा हुनुहुन्छ, सो म यता छु है त।
त्यस्तै हो।
पाँच छवटा मुठा लैजाला,
अब गाउँघरको कामहरू भनेको यस्तै नै हुन्छ, घाँस दाउरा काट्ने, बाख्राहरू चराउने, गोरुहरू, यसै गरी दिनचर्या चाहिँ बित्छ।
पाँच छवटा मुठा लैजाला। हौ त्यही लाउलाको उसले छोरी छोड्दाखेरि
सो भिडियो हेर्नको लागि हजुरहरूले अवश्य पनि मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ।
होला त
अनि फाइनली बहिनीले पनि मलाई चाहिँ खर काटिदिएर आइसकिन् भने अब म पनि अब खरानमा आइसकेँ। वहाँनिर हो खरान चाहिँ त्यो हो भने अब सोलपिरो चाहिँ कहाँबाट हुन्छ चट्ट। अब यहाँ चाहिँ यस्तो छ सोलपिरो। यो अहिले त पानी परेर अलि भएछ, यो घाम बढी लाग्यो भने यो बाटो हिँड्न सकिन्न, यस्तो पुरै चिप्लिन्छ है। त्यस्तै हो। अनि दर्शकबिनहरू हजुरहरूले पनि नयाँ उताबाट आउँछु, हजुरहरूले पनि नयाँ युट्युब च्यानल खोल्नुभएको छ, अहिले जिरो लेभलबाट चालु गर्दै हुनुहुन्छ भने सो मसँग सहकार्य गर्न सक्नुहुन्छ।
दाजु कहाँ हो भन्नु डाँडामा
म पनि जिरो लेभलबाटै सुरु गरेको अहिले 400 पुगेको छु। हजुरको माया साथ सपोर्टले गर्दा अझै साथ सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला, ताकि अरू भिडियो बनाउनको लागि मलाई ऊर्जा अथवा पावर आउनेछ भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ यसरी सोलपिरो छ। किन भन्दाखेरि यो सोलपिरोले अरू घाँसहरूलाई भुइँ घाँसहरू हुन दिँदैन, त्यो भएर यसलाई उठाएर लैजानु पर्ने
यहीँ लाइन भयो नानी।
हुन्छ। उता छ कि छैन?
यता पनि छ जहाँ पनि
अब यिनी चाहिँ उठाउनु पर्ला, जता जता छ।
यति डाँडा छ होइन, यति यहाँ भुइँ यति यिको उयो नि उठा यति भारी बाँधेर राम्रो गर सबैको त मुठो पारेर
ल देख्न सक्नुहुन्छ है यहाँबाट खरानी चाहिँ हेर्नु सल्लाह
अँ बुर्की चाल
मैले त यो सल्लाह पो होला बेचेको भनेको त, यो होइन चाहिँ उताको पो रहेछ।
होइन उताको
ए यहाँबाट छेडा पऱ्यो घर त्यस्तो देखिँदो रहेछ है। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ दृश्य यस्तो खतरा देखिँदो रहेछ। यिनी सल्लाहहरू साना साना थियो क्या पहिला, साना साना थियो, अहिले चाहिँ हेर्नु देख्न सक्नुहुन्छ ठुला ठुला भइसकेछ। राम्रो लाग्यो शीतल छारी। अनि सोलपुर चाहिँ मैले यतै उठाउनु पर्ने हुन्छ अरे दर्शक देख्न सक्नुहुन्छ। यहाँ पनि त घाँस हुन दिँदैन नि त। अनि यो सबै जति देखिन्छ यो पुरै हाम्रो होइन। अनि पारिपट्टिको भ्यू भने चाहिँ एकदम डेन्जर देखिँदो रहेछ है त। दर्शकबिनहरू देख्न सक्नुहुन्छ आजको ब्लग भनेको मेरो यस्तै सोलपिरोहरू खोज्ने लाने यस्तै ब्लग छ। हजुरले माया गरिदिनु होला होइन, हजुरले साथ सपोर्ट गरिदिनु होला। हजुरले साथ सपोर्ट गर्नुभएको छ र नि मलाई एउटा एनर्जी मिलेको छ र हजुरको माझमा ब्याक टु ब्याक मैले भिडियो बनाएर आफूले जति जानेको छ त्यति क्षमता मैले हजुरको माझमा प्रस्तुत गरेको छु। सो नयाँ साथीहरू हुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको माझमा आउनेछ र मेरो भिडियो देख्नुहुनेछ भन्न चाहन्छु। अब ढिला नगरिकन म चाहिँ अब आफ्नो कामतिर लाग्छु है त दर्शकबिनहरू। फाइनली दर्शकबिनहरू अहिले मैले चाहिँ यति चारवटा थुप्रो बनाइसकेँ सोलपिराको, देख्न सक्नुहुन्छ। अनि यता मैले दर्शकबिनहरू छवटा मुठा बनाएँ, एउटा दुईवटा 3 4 5 6। अब यसलाई चाहिँ भारी बाँध्नु पर्ने हुन्छ। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेँ र दर्शक फाइनली अहिले चाहिँ मैले भारी बाँधिसकेको छु है त। देख्न सक्नुहुन्छ यस्तो छ है त भारी। ल यो आमा अनि यो बहिनी, ल सजिलो छ नि भारी त।
अँ भारी सही छ।
ल जाम्मा अब ट्वाइँ ट्वाइँ लाएर कहाँ यस्तो गाडाङ गुडुङ गरेँ गरौँ हो नि भन्नु
ल त्यस्तो गर्छ। ए ओहो भाइ त ठुलै छ त, राम्रो छ भाइ त।
भारी फुट्ने फुट्ने है। ल
ल।
दर्शक बिनहरू चाहिँ हामी यत्न फर्किसक्यौँ है त घरको लागि। अनि देख्न सक्नुहुन्छ मेरो सलपिरलको भारी देख्न सक्नुहुन्छ, डेन्जरै बोकेको छु होइन त। देख्न सक्नुहुन्छ गाउँघरमा बसिसकेपछि यति त काम त गर्नु नै पर्यो होइन र, खाएको त पचाउनु परेन र भने। जे होस् गाउँघरमा बस्दाखेरि मान्छेहरू नराम्रो भए पनि तगडा चाहिँ भइन्छ है, शरीर चाहिँ एकदम फुर्तिलो हुन्छ। सो देख्न सक्नुहुन्छ शरीर स्वस्थ हुन्छ, काम गरिन्छ मजाले, एक्सर्साइज गर्नुको त्यति आवश्यक पर्दैन। टक्क ल हामी मोटर बाटोमा आइयो। अनि सो आमा बहिनी घर अगाडि जानुभयो भने पछि पछि चाहिँ म आउँदैछु। सो देख्न सक्नुहुन्छ आजको मेरो सर पिरलको भारी कस्तो छ, जस्तो छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि यस्तै छ है गाइजहरू। ल देख्न सक्नुहुन्छ गाउँघरमा पनि सजिलो त कहाँ छ र हौ। यो चाहिँ आफ्नो घरको काम हो, आफ्नो मर्जीले गरिन्छ क्यारे होइन। अब विदेशको ठाउँमा अब अरूको काम चाहिँ गर्नु पर्यो भने टाइम टेबल हुन्छ, उनीहरूले भनेको काम चाहिँ मान्नु पर्यो। अब मानिएन भने फेरि उसले कामबाट निकालिदिन्छ होइन, गाह्रो हुन्छ। सो आफ्नो घरको काम भनेको आफ्नो इच्छाअनुसार गर्नुपर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ यसरी चट्ट बोकेर आइरहेको छु है त। हेर्नुभयो त बहिनी। सो दर्शकबिनहरू म पनि अब घर आइपुग्न आँटेँ। टक्क लाएर देख्न सक्नुहुन्छ यो भारी। यस्तै हो गाउँघरतिरको काम भनेको, यस्तै बोक्नुपर्ने हुन्छ, कहिले के काम कहिले के काम। सो देख्न सक्नुहुन्छ है त। ल घरमा आइसक्यो। यो चाहिँ घर हो भने म चाहिँ यता बहिनी गएँ, यता चाहिँ जानुपर्ने हुन्छ। म उँभोतिर जानुपर्ने हुन्छ। यसरी पिरलको भारी त्यति खासै गोरुको त छैन दर्शकबिनहरू। टक्क। अनि यता फेरि गोरु भुकिरहने नि, कोकाउन आएन भनेर कराएको कराए कराएको कराए गरिरहने यिनीहरू। अब यिनीहरूलाई फुकाउनु पर्ने हुन्छ। सो अब म चाहिँ बिसाउँछु है त। भारी ल फाइनली यति ठुलो लिएको। अनि कस्तो लाग्छ? आहा, बुढो भएपछि क्या हो, साई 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 गर्छ त हो दर्शकहरू। काम गर्नु त सकिन्न सकिन्न, तर पनि के एक लाइन त काम गर्नु पर्यो होइन। खाएर बसेर मात्र पनि पुग्दैन, आफ्नो शरीरको लागि पनि यसो हल्का मेन्टेन गर्नु पर्यो होइन। त्यसैले अब घर आयो, अब फेरि गोरु फुकाउनु पर्ने हुन्छ। सो गाइज कस्तो लाग्छ यो मेरो भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। I hope तपाईँहरूले सहयोग गर्नुहुनेछ। मलाई 400सम्म पुऱ्याउनु भयो, त्योभन्दा माथि अझै हजुर साथ सपोर्ट गर्नुहोला। हजुरको साथ सपोर्ट एकदमै मलाई खाँचो छ र हजुरले गर्नुभयो भने आगामी दिनमा अरू राम्रो राम्रो कन्टेन्टहरू, नयाँ नयाँ ठाउँहरूको दृश्य चाहिँ देखाउने जमर्को गर्नेछु। भन्दै यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ। भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति लिन्छु। Tata, bye bye, take care all.